लन्डनमा जारी वर्षको तेस्रो ग्रान्ड स्ल्याम विम्बल्डन टेनिस प्रतियोगिता अन्तर्गत अल इन्डिया क्लबको ग्रासकोर्टमा मंगलबार राति भएको खेलमा अमेरिकी खेलाडीहरू दिदी भेनस विलियम्स र बहिनी सेरेना विलियम्सले आआफ्नो खेलमा जित हात पार्दै ग्रान्ड स्ल्याम विम्बल्डनको सेमिफाइनलमा प्रवेश गरेका हुन्। विश्व वरीयताको आठौं स्थानमा रहेकी भेनसले काजाकिस्तानकी यारोस्लाभा स्लेभेडोभालाई 2-0को सेटमा हराउँदै सन् 2009बाट पहिलो पटक ग्रान्ड स्ल्यामको सेमिफाइनलमा पुगेकी छिन्। वरीयताको शीर्ष स्थानमा रहेकी बहिनी सेरेना विलियम्सले रसियन एनास्टेसिया पालियोचेन्कोभालाई पनि समान 2-0को सेटमा पराजित गरेकी हुन्। 36 वर्षीय भेनसले 22 वर्षपछि ग्रान्ड स्ल्यामको सेमिफाइनलमा पुग्ने सबैभन्दा बढी उमेरकी खेलाडीको रेकर्ड समेत बनाएकी छिन्। उनले विम्बल्डनको उपाधि 5 पटक जितेकी छिन् भने बहिनी सेरेनाले 6 पटक जितेकी छिन्। अब बिहिबार हुने सेमिफाइनलमा सेरेना विलियम्सले रसियन एलेना भेस्निनासँग र भेनसले जर्मन एन्जेलिक्यू कार्भेलसँग खेल्नेछन्।